दर्शकवृन्द, ओमकार टिभी नेपालमा हजुरहरूलाई म बालव्यास हरिगुरागाई हार्दिक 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 स्वागत गर्दछु। दर्शकवृन्द, सदा चाहिँ आज पनि हजुरहरू समक्ष म पुरुषोत्तम मास महात्माको कथालाई लिएर उपस्थित भइसकेका छु। दर्शकवृन्द, आज हामीहरू पुरुषोत्तम मास महात्माको कथा अन्तर्गत पञ्चमौँ दिवसको कथामा आएका छौँ, अर्थात् पाँचौँ सत्रमा आएका छौँ। दर्शकवृन्द, हामीहरू आज पुरुषोत्तम मास महात्म्य अन्तर्गत चतुर्थ दिवसको कथामा प्रवेश गरेका छौँ। दर्शकवृन्द, वास्तवमा हामीले यो जीवन भनेको भगवान दर्शनको लागि पाएका हौँ, भगवत कृपाको लागि पाएका हौँ, हामीले सुखभोग गर्नका लागि भनेर दर्शकवृन्द अरू 12वटा महिना प्राप्त गरेका छौँ, तर यो पुरुषोत्तम महिना भनेको सुखभोगको लागि होइन, घडेर किनबेचको लागि होइन। यो महिना भनेको त भगवानको नाम जप्नको लागि हो, भगवानको धाम प्राप्त गर्नको लागि हो। आज भगवानले हेर्नुहोस् न, सब सम्पूर्णलाई तार्नुभयो। तारेछौ सारा जमाना, प्रभु हामीलाई पनि तारन। आज भगवानले पाँच पाण्डवहरूलाई तार्नुभयो। आज भगवानले शिशुपालको वध गर्ने न्युमा शिशुपाललाई तार्नुभयो। थाहा छैन आज हामीलाई पनि भगवानले पुरुषोत्तम मासको कथा श्रवण गरेर हामीलाई पनि तार्ने हो कि। त्यसैले यसै कारणले गर्दा हजुरहरूले यो महिनामा पुरुषोत्तम महिनाको पुरुषोत्तम मासको कथालाई नित्य निरन्तर दर्शन श्रवण गर्नुहोला भन्ने मेरो हार्दिक अनुरोध छ। दर्शकवृन्द, वास्तवमा यो मानव जीवन हामीले किन पाएको हो भन्दा यो मानव जीवन पाउनुको मूल रहस्य के हो त भन्दा हामीले मानव जीवन पाएको मूल रहस्य भनेको भगवत भक्तिको लागि हो। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिः नराणं धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समान। खाने पिउने सुत्ने आदि काम त पशुहरूले पनि गर्छन्, कि मानव भएर हामीले त्यति काम मात्र गरेर हुन्छ? मानव भएर हामीले त्यति काम मात्र गरेर अवश्य पनि हुँदैन। दर्शकवृन्द, यसै कारणले गर्दा हामीले विचार गर्नुपर्ने कुरो छ। हामीले म कहाँ छु र म कहाँ जाने हो त्यो निज स्वरूपको चिन्तन गरेका छैनौँ। हामीले म को हुँ, म किन यो संसारमा आएँ र म कहाँ जाने हो त्यो निज स्वरूपको चिन्न नसकेर हामीहरू अल्मलिएका छौँ। दर्शकवृन्द, यसै कारणले गर्दा हामीले आफ्नो निज स्वरूपलाई चिन्नु आवश्यक छ। मनुष्य जीवन किन पायौँ यो कुरोलाई जानकारी राख्नु आवश्यक छ। दर्शकवृन्द, हामी हिँडेका थियौँ हरिको द्वारतिर, पुगेछ कताको द्वार कताको द्वार। हेर्नुहोस्, हरिको द्वार हरिद्वारतिर हिँडेको, तर हामी बाटो अल्मलिएर यो संसारको द्वारतिर लागेछौँ। यो हामी बाटो बिर्सिएछौँ हामीले। यसै कारणले गर्दा अब हामीले बाटो सपार्नुपर्ने काम गर्नुपर्नेछ। दर्शकवृन्द, यो पुरुषोत्तम मास महिनाको कथाले हजुरहरूको बाटो अवश्य सपार्नेछ। भगवानले हामीलाई जुन मानव शरीर बनाएर जुन सेवा गर्नुभएको छ त्यो सेवालाई कतिको निभाउने त्यो हाम्रो हातमा छ। दर्शकवृन्द, भगवानले हामीलाई के दिउँ, भगवानले प्रभु हजुरले हामीलाई के दिनुभयो, मलाई के दिनुभयो होइन, हजुरले विचार गर्नु पर्यो। हजुरलाई यो भगवानले मानव शरीर दिनुभएको छ नि, यो मानव शरीर दिनु नै यति सुन्दर मानव शरीर, यति सुन्दर मानव चोला दिनु, यो भगवानले हामीमाथि गुण लगाएको। यसै कारणले गर्दा हजुरहरूले अत्यन्त विचारणीय कुरो छ। दर्शकवृन्द, मलाई आशा छ हजुरहरूले यो कथामा चतुर्मासको कथा श्रवण गरेर हजुरहरूले आफ्नो यो मनुष्य जीवनलाई सार्थक तुल्याउनुहुन्छ। दर्शकवृन्द, कलियुगको मनुष्यहरू त यस्ता प्रकारका हुन्छन् कि निद्रया ह्रियते नक्कम व्यवायेन च भावयः, समयलाई सुतेरै बिताइदिन्छन्। यति बेला कलियुगको व्यक्ति निद्रामा खुब सुत्छ महाराज, खुब निद्रा लिन्छ महाराज कलियुगको व्यक्ति त।
विषय भोग गर्दछ, विषय वासना कामासक्त भएर विषय वासनामा लाग्दछ। केवल आफ्नो परिवारको परिपूर्तिको लागि, आफ्नो पेट पाल्नको लागि अनेक प्रकारका कुकर्म गर्नमा आसक्ति भएर लागेको छ। यिनीहरूको कल्याणको लागि कुनै एउटा साधन छ? यदि साधन छ भने त्यो साधन हो भगवानको कथा। सत्यमा हरिको ध्यान, त्रेतामा यज्ञ कर्म हो, द्वापरमा हरिको पूजन, कलिमा हरि कीर्तन। दर्शकवृन्द, यसै कारणले गर्दा हजुरहरूले कलियुगमा भगवानको नाम सङ्कीर्तन, भगवानको कथालाई श्रवण गरेर आफ्नो मानव जीवनलाई धन्य बनाउनुहोस्। दर्शकवृन्द, यो मनुष्य शरीर कस्तो छ त भन्दा क्षितिज आकाश गगन समीरा पञ्चरचित यो अधम शरीर, यो अधम शरीर छ। यो अधम शरीरलाई हामीले सुगम शरीर बनाउनुपर्छ। यसलाई कसरी सुगम शरीर बनाउने त भन्दा भगवानको कथाले नै यसलाई हामीले सुगम बनाउन सक्दछौँ। दर्शकवृन्द, भगवानको कथाले नै यसलाई हामीले सुगम बनाउन सक्दछौँ। हामीले आज पुरुषोत्तम मास महात्म्यको चतुर्थ दिवसको कथालाई श्रवण गर्नेछौँ। आउनुहोस्, के भनेको छ चतुर्थ मासमा प्रवेश गरौँ। ऐनाथ कृपा निधे हरिन कथम रक्षसी। अधिमासले भगवानको शरणमा गएर भन्न लाग्यो, हे प्रभु, हे हरि, हजुरले मेरो कसरी रक्षा गर्नुहुन्न? आज हजुर त शरणागत वत्सल हुनुहुन्छ, अवश्य आज हजुरले मेरो रक्षा गर्नुहुन्छ होला भनेर म आश्वासन बोकेर आएको छु। हे प्रभु, मेरो रक्षा गर्नुहोस् भनेर आज अधिमासले भन्न लाग्यो। बदमाम शरणाम कथम न ताद्यावसि दीनवत्सल, हे दीनवत्सल, हे प्रभु, मेरो रक्षा गर्नुहोस् भनेर भगवानको सान्निध्यमा गएर रुन लाग्यो। हे गजनायक, हे प्रभु, मेरो रक्षा गर्नुहोस् भनेर आज अधिमासले भन्न लाग्यो। त्यसो गरी भगवान नारायणले भन्नुभयो, हे बाबु, तिमी विलाप नगर, किन जो भगवान नारायणको शरणमा, कृष्णको शरणमा।